बाथ रोगले जोर्नी दुख्ने र अन्य समस्या हुने मात्र होइन, बाथ रोगले निसन्तान र बारम्बार गर्भपतन पनि हुने गर्छ। विभिन्न बाथ रोगहरूले यस्तो गर्भपतन र निसन्तान गर्ने गर्छन्। हामी इन्फर्टिलिटी र रिकरेन्ट एबोर्सन भन्छौँ। त्यसैले गर्भपतन धेरै भएको मान्छेमा तथा निसन्तान भएको मान्छेमा नि कतै बाथ रोग छ कि छैन भनेर हामीले कहिलेकाहीँ इभ्यालुएसन अथवा हामीले खोज्नुपर्ने हुनसक्छ। हामीले आजकल झन् धेरै बिरामीमा इन्फर्टिलिटी र बारम्बार गर्भपतन भएको देखिन्छ। यसको कारण चाहिँ बाथरोग पनि हुने हुनाले आजकल हामी बाथरोग विशेषज्ञ डाक्टरहरूसँग पनि यो इन्फर्टिलिटीको बिरामीहरू र गर्भपतन, बारम्बार गर्भपतन भएको बिरामीहरू समस्या लिएर डाक्टर साहब कतै बाथरोगले नि भयो कि भनेर हामीले भेट्न आउनुहुन्छ। खास उहाँहरूले सोचेको कुरा ठिक हो, बाथरोगले पनि गर्भपतन र निसन्तान हुनसक्छ। यो एउटा बाथरोगको सानो होइन ठुलै लक्षण मान्नुपर्छ यसलाई। खास बाथरोगले अब कसरी गराउँछ त गर्भपतन भन्दाखेरि बाथरोगले विभिन्न कारणले गर्भपतन र निसन्तान गर्न सक्छ। बाथरोगले गर्दाखेरि चाहिँ गर्भपतन एकदमै बढी हुन्छ। जस्तै antiphospholipid syndrome, lupus, primary Sjogren syndrome, यस्तो बाथरोगहरूमा चाहिँ एकदमै बारम्बार गर्भपतन हुनसक्छ। त्यो गर्भपतन हुने कारण चाहिँ मेनली चाहिँ त्यो एन्टिबडिजहरूले चाहिँ त्यो प्लेसेन्टा चाहिँ नाललाई असर गरेर नालको रगतको नलीमा असर गर्ने, त्यहाँ क्लट रगतको ढिका बनेर जाम हुने अनि राम्रोसँग त्यहाँ ब्लड फ्लो नहुने, त्यसपछि प्लेसेन्टा पुरै प्लेसेन्टामा पनि इन्फ्लामेसन, त्यसलाई क्रोनिक इन्फ्लामेसन दीर्घकालीन सुजन भन्छ, त्यसले गर्दा प्लेसेन्टा नै ड्यामेज भइदिने। अनि बाथको विभिन्न एन्टिबडीहरूले पनि प्लेसेन्टामा असर गर्ने, अनि त्यसपछि फिटस छ नि बच्चा बन्दै गरेको इम्ब्रायो फिटसहरूलाई पनि त्यो एन्टिबडीले एट्याक गर्ने हो। त्यसरी चाहिँ बसेको पनि गर्भपतन बारम्बार भइरहेको छ। पछि पनि बच्चा बन्दै जाँदाखेरि पनि बच्चाको साइजहरूमा कम गर्ने, ग्रोथहरूमा कम गरिदिने, इन्ट्रा आउटर ग्रोथ रिटार्डेसन भन्छौँ हामी, प्रिटर्म लेबरहरू हुने। अब एन्टिफोस्फोलिपिड जस्तो बाथरोगमा चाहिँ इक्लाम्सिया, प्रिक्लाम्सियाको समस्याहरू पनि बाथरोगले गर्दाखेरि पनि हुने यस्तो देखिन्छ। त्यसैले हामीले बुझ्नुपर्दा चाहिँ बाथरोगहरूले पनि विभिन्न तरिकाले विभिन्न ठाउँमा विभिन्न बाथरोगले असर गरेर चाहिँ यो निसन्तान र बारम्बार गर्भपतन हुनसक्छ। त्यसैले निसन्तान र बारम्बार गर्भपतन भएपछि हामीले चाहिँ कहिलेकाहीँ बाथरोगले हो कि भनेर पनि एकचोटि इभ्यालुएसन गरेको राम्रो हो। फिमेलको ओभेरी भन्ने ग्ल्यान्ड हुन्छ, त्यसलाई हामी अन्डाशय पनि भन्छौँ। अन्डाशयको जुन अन्डा उत्पादन गर्ने काम हुन्छ, ओभेरीको रिजर्भ हुन्छ। बाथरोगले चाहिँ अन्डाशयको ओभेरीको रिजर्भलाई चाहिँ डिस्टर्ब गर्छ, रिजर्भलाई कम गर्छ, ओभेरीको क्षमता घटाउँछ। जस्तै एसएलई भन्ने बाथरोग, लुपस भन्ने बाथरोगले, एन्टिफोस्फोलिपिड सिन्ड्रोम भन्ने बाथरोगले चाहिँ अन्डाशयको क्षमता कम गर्छ। त्यस्तै कहिलेकाहीँ ओभेरीको कामै फेल हुने पनि हुन्छ, ओभेरियन फेलियर पनि गर्न सक्छ बाथरोगले। त्यो पनि लुपस भन्ने बाथरोगले, कहिलेकाहीँ जोग्रेन भन्ने बाथरोगले, कहिलेकाहीँ एन्टिफोस्फोलिपिड सिन्ड्रोम भन्ने बाथरोगले चाहिँ ओभेरी नै फेल हुने काम पनि गर्छ। त्यसले गर्दाखेरि चाहिँ हर्मोनमा गडबड हुने भयो, अन्डाशयको कामै गडबड भएपछि बच्चै नबस्ने हुनसक्छ बाथरोगमा। त्यस्तै अन्डाशयमा त असर गर्यो, त्यो बाहेक चाहिँ बाथरोगले फ्यालोपियन ट्युब, जसलाई नेपालीमा अन्डवाहिनी नली भन्छ, अन्डवाहिनी नलीमा पनि त्यहाँ मोटिलिटी हुन्छ। त्यो मोटिलिटीलाई चाहिँ हाम्रो स्पर्म र उसको मोटिलिटीलाई चाहिँ डिस्टर्ब गर्छ। डिस्टर्ब गर्दा एकको र स्पर्मको मोटिलिटीलाई डिस्टर्ब गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो मोटिलिटी डिसफङ्सन भएपछि कहिलेकाहीँ चाहिँ त्यसले गर्दाखेरि चाहिँ इक्टोपिक प्रेग्नेन्सी समेत हुनसक्छ। अनि कहिलेकाहीँ चाहिँ त्यसले गर्दाखेरि इम्प्लान्टेसनमा गडबड हुन आउँछ फ्यालोपियन ट्युबमा डिसफङ्सन भएर। अर्को चाहिँ फ्यालोपियन ट्युबमा बाथरोग लामो टाइमसम्म चल्दाखेरि क्रोनिक इन्फ्लामेसन भन्छ, जसलाई दीर्घकालीन सुजन भनिन्छ अब नेपालीमा। अनि दीर्घकालीन सुजन फ्यालोपियन ट्युबमा हुँदाखेरि पनि स्कारिङहरू भएर फ्यालोपियन ट्युबमा गडबड भएर पनि विभिन्न बाथरोगहरूले त्यस्तो गर्ने हुनाले क्रोनिक इन्फ्लामेसन भएर त्यसले गर्दाखेरि फ्यालोपियन ट्युबमा डिसफङ्सन भएर पनि निसन्तान र गर्भपतन हुने भयो। अब पुरुषको अन्डकोषमा विभिन्न बाथरोगले असर गर्न सक्छ। त्यसले चाहिँ जस्तै अटोइम्युन अर्काइटिस भन्छौँ हामीले, त्यसले गर्दाखेरि पनि स्पर्ममा त्यो स्पर्म काउन्टमा, स्पर्म क्वालिटीमा असर पर्न सक्छ। त्यो बाहेक चाहिँ अब पुरुषहरूले पनि विभिन्न औषधिहरू सेवन गर्नुहुन्छ बाथको, जस्तो सल्फासालाजिन भन्ने औषधि भयो, अरू विभिन्न बाथरोगको औषधि भयो, त्यो औषधि खाँदै गर्दाखेरि पनि स्पर्ममा गडबड हुने र इन्फर्टिलिटीमा समस्या देख्न सकिन्छ, इन्फर्टिलिटी हुनसक्छ। हामी त्यो भएर अर्ली प्रेग्नेन्सी लस भन्छौँ, लेट 10 हप्ताभन्दा मुनि, अनि लेट Pregnancy loss, late fetal loss हुन्छ 10 हप्ताभन्दा माथि, जहिले पनि हुनसक्छ त्यो। धेरै जसो चाहिँ 10 हप्ताभन्दा मुनिमा चाहिँ 3टाभन्दा बढी गयो भने चाहिँ हामीले ल बाथरोगले पनि भएको भने चेक गरिहाल्छौँ, एन्टिफोस्फोलिपिड सिन्ड्रोम जस्तो बाथरोगहरू। अनि 10 हप्ताभन्दा बढीमा चाहिँ एउटा मात्र गए पनि हामीले बाथरोगको विभिन्न टेस्टहरू गरेर बाथरोगले पनि खेर गइरहेको छ भनेर हेर्छौँ। जस बाथरोगको विभिन्न बाथरोगमा विभिन्न औषधिहरू चलाउँछौँ हामीले, त्यो विभिन्न औषधिहरूले पनि इन्फर्टिलिटीमा र गर्भपतनमा असर गर्न सक्छ। त्यसैले बाथरोग भएको मान्छेमा चाहिँ इन्फर्टिलिटी छ अथवा बाथरोग भएको मान्छेले चाहिँ प्रेग्नेन्सी प्लान गर्नु पर्यो, त्यस्तो बेलामा चाहिँ हामीले त्यही अनुसार त्यस्तो औषधि मिलाउनु पर्यो। त्यो औषधिले बाथरोग पनि कन्ट्रोलमा आओस् र त्यो औषधिले प्रेग्नेन्सीमा पनि सहज गरोस् र बच्चा बन्नलाई जस प्रेग्नेन्सीमा केही पनि असर नगरोस् भनेर औषधि बाथरोग औषधि त्यसरी मिलाउनु पर्ने हुन्छ। बारम्बार गर्भपतन गर्ने, निसन्तान हुने, इन्फर्टिलिटीको विभिन्न टेस्टहरू आजकल नेपालमा पनि धेरै ठाउँमा हुन सुरु भइसकेको छ। धेरै ठाउँमा हुने हुनाले सुरुमै रोग पहिचान गऱ्यो भने, हामीले राम्रोसँग औषधि गऱ्यो भने गर्भवती खेर नजाने, गर्भवती राम्रोसँग बस्ने र प्रेग्नेन्सी लाइफ राम्रो हुने अवस्था देखिन्छ। सुरुबाटै राम्रोसँग औषधि गरेर अनि प्रेग्नेन्सी पोजिटिभ आएपछि नै राम्रोसँग डक्टरसँग फलोअप गरेर गाइनेकोलोजिस्ट र अब्सटेट्रिसियन डाक्टर साहबसँग मात्रै होइन, बाथरोगको डाक्टर साहब, रुमेटोलोजिस्ट, इम्युनोलोजिस्टसँग भेटेर त्यही अनुसार फलोअपमा बसेर औषधि मिलाएर गर्दाखेरि चाहिँ राम्रोसँग गर्भ बस्ने र बारम्बार गर्भपतन नहुने चान्स बढी हुन्छ।
nepalkhabar.com